यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता लिलामणि पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर भन्नुहोस्।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सरकार ढाल्ने चलखेलमा तपाईँहरू पनि लाग्नुभयो होइन अहिले?
हामीले केही लागेका छैनौँ। सरकार ढल्ने भए आफै ढल्छ, सरकार बच्ने भए आफै बच्छ। हाम्रो त्यसमा कुनै पनि प्रकारको अहिले तत्कालमा कुनै सरोकार छैन।
तर प्रचण्डले भनिसक्नुभयो शेखर कोइरालालाई भेटेर कुरा गरेर अब सरकार ढाल्न तपाईँ लाग्नु, तपाईँलाई मेरो साथ छ, कांग्रेस एमाले गठबन्धन अब भत्काउनु पर्छ।
तर होइन, सुन्नुहोस्, यता सुन्नुहोस्। अहिले नेपाली कांग्रेस र एमालेको गठबन्धनका कारणले सरकार बनेको हो र त्यही सरकार नेपाली कांग्रेस र एमालेकै बीचमा सहमति हुन्जेलसम्म रहने हो। सहमति टुट्यो भने त्यो सरकार आफै ढल्ने हो। हामीले त्यसमा केही गर्नुपर्ने अथवा केही गरेको पनि कुराहरू छैन। जहाँसम्म पोलिटिकल पार्टीको नेताहरूको भेटघाटको कुरो त्यो स्वाभाविक हो। भेटघाट त विभिन्न समयमा हुन्छ, केपी ओलीसँगै पनि भइरहन्छ भने अरू राजनीतिक नेताहरूसँग भेटघाट नहुने, संवाद नहुने, देशका परिस्थितिका बारेमा छलफल नहुने भन्ने कुरा त हुँदैन नि।
तर शेखर कोइराला र प्रचण्डको बीचमा भेटवार्ता हुँदाखेरि वैकल्पिक गठबन्धन बनाउने भनेर सहमति भइसकेको छ त।
त्यति हुँदैमा सरकार ढाल्नका निम्ति त्यो चाहिँ गलत कुराहरू हो। कुनै सहमति भएको छैन, होइन। त्यो चाहिँ नि विभिन्न खालका कुराहरू आइरहेका छन्, सञ्चार माध्यममा पनि आएका छन्, विभिन्न समीकरणका चाहिँ सङ्ख्याहरू पनि देखा परेका छन्। ती कुराहरू के हो भने सबैले आफ्नो आफ्नो ढङ्गले त्यसलाई परिभाषित गर्ने कुराहरू हो। हामी त्यसमा कुनै पनि प्रकारको अहिले समीकरण बनाइहाल्ने स्थितिमा हामी छैनौँ। किन त भन्दाखेरि हामीसँग भएको सिट सङ्ख्याले न हामीले सरकारको नेतृत्व गर्ने स्थिति रहन्छ, न हाम्रै कारणले सरकार गिर्ने र बस्ने रहन्छ। त्यसैले नेपाली काङ्ग्रेसभित्रको असन्तुष्टि, एमाले भित्रको असन्तुष्टिले त्यो सरकारको आयु तिनीहरूले नै तय गर्ने हुन्, हामीले केही पनि गर्दैनौँ।
तर तपाईँहरूले छ नि सरकार ढाल्नको लागि चलखेल गरिरहँदाखेरि काङ्ग्रेसले अब यदि संसदीय दलको नेता परिवर्तन गर्नुभयो, शेखर कोइरालाले आफू संसदीय दलको नेता बन्नुभयो र केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने रणनीति बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? माओवादीले के गर्छ?
होइन, के गर्नुहुन्छ भन्ने कुरा भविष्यको कुराहरू हो। पहिले उहाँहरूको त्यो चाहिँ त्यो नेपाली कांग्रेस र एमालेको बीचको सहमति ब्रेक भयो भने संविधानले व्यवस्था गरे अनुसार त्यहाँ चाहिँ नि 76(2) अन्तर्गतको सरकार उहाँले बनाउनु भएको हो। संविधानले 76(2) अन्तर्गत बनेको सरकार विफल भयो भने 76(3) अन्तर्गतको सरकार बन्ने संवैधानिक व्यवस्थापन छ। त्यो भनेको संसदको लार्जेस्ट पार्टीले सरकारको नेतृत्व गर्ने, त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन सक्यो भने एक वर्षसम्मको निम्ति अर्को विश्वासको मत लिनुपर्ने नभएको हुनाले त्यो सरकार रहिरहन्छ। यदि 76(3) अन्तर्गतको सरकारले विश्वासको मत लिएन भने संसदमा कुनै पनि सांसदले मैले सरकारको नेतृत्व गर्न सक्दछु भन्ने कुराहरूको लिखत राष्ट्रपति कहाँ पेश गरेको खण्डमा त्यस्तो व्यक्तिले सरकारको नेतृत्व गर्न सक्दछ र उसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ। यदि मानौ उसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यही व्यक्ति जो म सक्षम छु भनेर राष्ट्रपति कहाँ विश्वास दिलाउँछ, विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो व्यक्तिले संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन गर्ने घोषणा गर्छ। यही हो संवैधानिक व्यवस्था। अब संविधानलाई भाँचकुच गर्ने, संविधानलाई चाहिँ नि नमान्ने हो भने त अराजकताको स्थिति पैदा हुन्छ। त्यसले मुलुकलाई ठिक दिशा दिँदैन, मुलुकमा अराजकता पैदा हुन्छ।
त्यसो कांग्रेस एमाले गठबन्धन भत्काउन माओवादी लागेको छैन, सिधा प्रश्न सिधा उत्तर।
माओवादी यसमा केही पनि गरेको छैन। कुनै राजनैतिक दलहरूले आफ्ना धारणाहरू समावेश गर्ने, के अरे आफ्ना धारणाहरू दिने, त्यसमा संवाद गर्ने कुराहरूको सम्बन्धमा त गर्न सकिन्छ, संवाद नहुने कुराहरू होइन। त्यो उनीहरूको निष्कर्षमा मात्रै भर पर्दछ। माओवादीले अहिले कुनै पार्टी फुटाउने, कुनै पार्टीलाई तलमाथि गर्ने, कुनै पार्टीको चाहिँ संसदीय दलको नेता फेर्ने, न माओवादीले भोट दिएर त्यो संसदीय दलको नेता फेरिन्छ, केही पनि हुँदैन। त्यस कारणले ती राजनीतिक दलहरूले आफ्नै विवेकमा जे गर्छन् त्यसको निष्कर्ष पछाडि देशको परिस्थितिलाई सम्हाल्नका निम्ति माओवादीले के गर्नुपर्छ त्यति बेला गर्ने हो।
होइन, अहिले आएर तपाईँहरूले सरकार ढाल्नको लागि कुनै हामीले चलखेल गरेका छैनौँ भनेर भनिरहँदाखेरि तपाईँको पार्टी अध्यक्ष प्रचण्ड लगातार यो सरकारलाई जसरी हुन्छ ढाल्नुपर्छ भनेर गोप्य बैठकमा हुनुहुन्छ क्या।
यी कुराहरू हेर्नुहोस् ऋषिजी, यस्ता कुराहरूको पछाडि तपाईँहरू सञ्चार माध्यमहरू नलाग्नुहोस्, होइन? माओवादीसँग सङ्ख्या भएको भए अहिलेको सरकारले गरेका बदनामीपूर्ण काम कारबाहीहरू, थुप्रै बदनामीपूर्ण, राष्ट्रिय हित विरोधी, भ्रष्टाचारलाई मलजल गर्ने खालका जुन प्रकारका गतिविधि, विधि विधानहरू निर्माण गर्ने, कानुन निर्माण गर्ने, यी सबै कुराहरूमा जे गरेको छ त्यसको बारेमा हामीले आफ्नो प्रतिक्रिया दिएका छौँ। वर्तमान सरकार केपी ओलीको नेतृत्वमा यो सरकार अझै लामो समयसम्म जाने हो भने मुलुक सबै क्षेत्रबाट संविधान पनि धाराशायी हुन सक्ने, मुलुकको अर्थव्यवस्था चाहिँ डामाडोल हुन सक्ने, सामाजिक सम्बन्धहरू बिग्रिन सक्ने, अन्तर्राष्ट्रिय क्षेत्रका सम्बन्धहरू पनि बिग्रिने, यी थुप्रै कुराहरू केपी ओलीको नेतृत्वमा सरकार रहन्जेल त्यो दिनदिनै मुलुकले क्षति बेहोर्ने बाहेक अर्को कुनै पनि अग्रगति देखिँदैन। त्यो कुरा त सही हो। त्यस कारणले केपी ओलीको सरकार रहनु भनेको देश अझै बर्बादीको दिशामा जानु हो भन्ने कुराको त राजनैतिक निष्कर्ष त हामीले भनेकै छौँ नि। हाम्रो कुरा हामीले त सार्वजनिकमा बोलेकै कुरा हो नि। अब त्यस पछाडि कसले नेतृत्वमा कसको सरकार बन्छ त्यो त अर्को कुराहरू हो। हामीले त राजनैतिक विश्लेषण गरेर यो परिस्थिति छ है भनेर भनिराखेको हो, जनतालाई एवेयर गरिरहेको, सचेत गरिरहेको।
त्यसमा अर्को प्रश्न तपाईँलाई जोड्न चाहन्छु। विजयदेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने भनेर उहाँले सदस्यता लिनुभयो, तर केपी शर्मा ओलीले भन्नुभयो राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउनु हुँदैन।
त्यो संवैधानिक कानुनी कुनै व्यवस्था छैन। राष्ट्रपति भनेको देशको सर्वोच्च व्यक्तित्व हो, निर्विवादित व्यक्तित्व हो। त्यस्तो बनिसकेको राष्ट्रपति, उपराष्ट्रपति, त्यस्तो बनिसकेका व्यक्तिहरू सामाजिक रूपले फेरि राजनीतिमा सक्रिय भएर विवादित स्थितिमा म बस्छु भन्ने कुरा उनीहरूको आफ्नो स्वतन्त्र निर्णय हो। संविधानले कानुनले कहीँ छेक्दैन। त्यस कारणले म आम नागरिक बनेर फेरि राजनीतिमा सक्रिय हुन चाहन्छु भन्ने कुरा उनीहरूको आफ्नो विवेकको कुराहरू हो। त्यस कारणले त्यो विवेकलाई कुनै कानुनी, कुनै संवैधानिक व्यवधानले चाहिँ नि रोक्दैन। त्यस कारणले विद्यादेवी
तर तपाईँहरूले उपराष्ट्रपति भइसकेका व्यक्तिलाई ल्याइदिनु भयो नि त राजनीतिमा नन्दकिशोर पुनलाई।
त्यसैले मैले के भने त भन्दाखेरि यो कुरालाई राम्रोसँग ख्याल गर्नुहोस्।
अनि
त्यसरी निर्विवादित बनेका व्यक्तिहरू अब म यो लामो कालसम्म निर्विवादित देशको सर्वोच्च अङ्गमा बसेको व्यक्ति म अब सक्रिय राजनीतिमा हुनु हुँदैन भन्ने कुरा आफ्नो विवेकको कुरो हो। होइन म त फेरि राजनीतिमा जान्छु भन्ने कुरा अधिकारको कुरो हो। अधिकार संविधानले रोक्दैन, कानुनले रोक्दैन। उसको वैयक्तिक अधिकारलाई त्यहाँ कसैले छेकबार लाउन सक्दैन। तर के हो त भन्दाखेरि उसको आफ्नै नैतिक प्रश्नहरू, म अब यस्तो स्थितिमा यस्तो परिस्थितिमा म यो चाहिँ फेरि विवादमा म जान्न भन्ने वा नभन्ने कुराहरूको उसका आफ्ना व्यक्तिगत स्वतन्त्रताहरू हुन्। मैले सधैँभरि नन्दकिशोर पुन राजनीतिमा आउने बेलामा पनि यही भनेको छु, अहिले विद्यादेवी भण्डारीको बारेमा पनि मैले यही भन्दछु।
होइन, समस्याहरू छन्। हेर्नुहोस्, अब कांग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि हाम्रो देशमा तपाईँहरूले धेरै किसिमका कुराहरूलाई जनतामा लिएर जानु पर्थ्यो, त्यसमा तपाईँहरू पनि चुक्नु भएको छ, प्रतिपक्षी दल पनि। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यादेवी भण्डारी भनेको गणतन्त्र नेपालको राष्ट्रपति हो नि त, होइन, रक्षक हो नि त गणतन्त्रको। उहाँ राजनीतिमा आउनुभयो, त्यसमा तपाईँहरू खुसी मनाइरहनु भएको छ।
जरुर हामीलाई खुसी वा दुःख केही पनि छैन। हामीले त उहाँको आउने नआउने कुरा उहाँको व्यक्तिगत स्वतन्त्रता हो भनेर हामीले भन्यौँ। मैले अहिले धेरै बेर दोहोऱ्याउनु पर्ने आवश्यकता छैन।
होइन, तपाईँले भन्नुभयो नि त आउने नआउने व्यक्ति स्वतन्त्रता हो, तर तपाईँहरू वाम एकताको कुरा गरिरहनु भएको छ। विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्यो भने वाम एकता हुन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ।
कहाँ हामीले कहाँ भन्यौँ त्यो कुराहरू आधारभूत रूपमा हामीले अब कसले व्यक्तिगत
होइन, नारायण श्रेष्ठले भेटेर भन्नुभएको छ विद्यादेवी भण्डारीलाई तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष।
सुन्नुहोस्, व्यक्तिगत रूपमा कसले कहाँ भेट्छ, कहाँ के कुरा गर्छ त्यो निजी कुराहरू हो। तर हाम्रो पार्टीगत नीति अहिले तत्कालको अहिलेकै स्थितिमा नेकपा एमालेसँग पार्टी एकताको कुनै प्रस्ताव पनि अगाडि बढेको छैन। अहिले तत्काल पार्टी एकताको सम्भावना पनि छैन।
होइन, वाम एकताको सम्भावना छैन विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्यो भने।
अहिले कुनै पनि प्रकारको हामी त्यसमा सोचेकै छैनौँ।
कुनै राजनीतिक पार्टीभित्र अन्तर्विरोध पैदा हुन्छ, त्यो अन्तर्विरोधमा हामीले हात हालेर त्यहाँ चर पत्ता लगाएर त्यसलाई चाहिँ नि अझ चाहिँ नि उ गर्ने हाम्रो आफ्नो नियत पनि होइन, हामीले त्यो गर्दा पनि गर्दैनौँ। मैले अघि भने नेकपा एमाले एकताबद्ध रहने वा नरहने नेकपा एमाले भित्रको कुराहरू हो। नेपाली काङ्ग्रेस र एमालेको बीचको गठबन्धन कायम रहने नरहने उनीहरूकै बीचको सहमति र उनीहरूको बीचको विश्वासको वातावरणको हुने नहुने कुराहरू हो। काङ्ग्रेसभित्र शेखर कोइराला र शेरबहादुर देउवाको बीचको सम्बन्ध विकास हुने, एकताबद्ध हुने नहुने उहाँहरूको कुराहरू हो। तर हामीले पोलिटिकली के भन्नुपर्दछ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले मुलुकमा स्थायित्व दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने भनेर उहाँहरूले सार्वजनिकमा बोलिएका 7वटा उहाँहरूका सम्झौताहरू, आन्तरिक रूपमा बोलिएको, आन्तरिक रूपमा भनिएको सङ्घीयतामाथिको उहाँहरूको हमला थियो। उहाँहरूले त स्थायित्वको निम्ति हामीले यो सरकार बनाएका हौँ भनेर भन्नुभएको थियो। एक वर्ष बित्यो त्यो सरकार बनेको, एक वर्ष पुरा भयो। एक वर्षको समीक्षा गर्दाखेरि काङ्ग्रेसै भित्रबाट एमालेको नेतृत्वमा बनेको सरकारले 7वटा बुँदामध्ये एउटा बुँदा मात्रै कार्यान्वयन गर्यो, त्यो बुँदा हो केपी ओलीको नेतृत्वमा सरकार, अरू कुनै पनि कार्यान्वयन गरेन भनेर त नेपाली काङ्ग्रेसै भित्रबाट गम्भीर रूपले झन्डै झन्डै मेजोरिटी सांसदहरूले आरोप लगाइसकेका छन्। त्यस कारणले मैले त्यहाँ अरू थप भन्नुपर्ने कुरा केही पनि छैन। उहाँहरूको आन्तरिक कुराका सम्बन्धमा भन्ने हो भने अझ उहाँहरूले अगाडि सारेको त यो चाहिँ नि के अरे अहिले निर्वाचन प्रणालीलाई चाहिँ नि अहिलेको समानुपातिक प्रणालीलाई हटाउने, राष्ट्रिय सभालाई हटाउने, त्यो चाहिँ नि राष्ट्रिय सभा पनि एउटा अनरेरी चाहिँ नि उसको मात्रै बनाउने, त्यसको पोलिटिकल राइटहरू झिक्ने जस्ता कुराहरू उहाँहरूले सार्वजनिकमा बोलिसक्नु भएको थियो। उहाँहरूको सम्झौतामा अनि निर्वाचन प्रणालीका सम्बन्धमा फर्स्ट पास the पोस्टलाई नै अगाडि बढाउने यस्ता थुप्रै कुराहरू थिए उहाँहरूका। त्यस कारणले उहाँहरूले के गर्नुभयो के गर्नु भएन भन्ने कुराहरू उहाँहरूको दुई पार्टी बिचको मूल्याङ्कनको प्रश्न हो। हामी अब्जर्भर, हामीले राजनीतिक रूपमा देशलाई त्यसको कति असर परिरहेको छ त्यो कुराहरूका बारेमा विश्लेषण गर्ने कुरा मात्रै
त्यसो भए जहाँ जाँदै कुलिङ पिरियड हटाउने एमालेको प्रस्ताव आयो राष्ट्रिय सभामा, संशोधन प्रस्ताव।
हो। त्यसले के देखियो त भन्दाखेरि कैयन पटक त्यो चाहिँ नि विधेयक चाहिँ नि आज 4 वर्षदेखि अड्केर बसिरहेको थियो। संसदले पारित गरेको, संसदको एउटा सार्वभौम समितिले पारित गरेर पठाइसकेको विधेयकमा कसले कसले त्यसमा चाहिँ नि त्यो कुराहरू राखेका, कुलिङ पिरियड हटाएका रहेछन् भन्ने कुरा त खुलासा भयो नि त। प्रधानमन्त्री केपी ओलीले त्यसलाई रोक्नुभयो, लामो कालसम्म नै रोक्नुभयो। संसदमा पुगिसकेको समिति त्यो प्रतिवेदनलाई फर्काइयो, संसदमै पुगिसकेको थियो त्यो प्रतिवेदन, त्यति बेला कुलिङ पिरियड राख्ने भनेर चाहिँ नि पुगिसक्यो, त्यसलाई फर्काइयो। फेरि बहस भएर कुलिङ पिरियड 2 वर्षको कायम गर्ने भनेर निर्णय भयो, सर्वसम्मत निर्णय। त्यो सर्वसम्मत निर्णयको प्रतिवेदनमा को को जिम्मेवार छन्, त्यो चाहिँ नि कुलिङ पिरियड चाहिँ नि त्यहाँ हटाउने कुराहरूका सम्बन्धमा को को जिम्मेवार छन् त्यो त आफैले बुझ्नुपर्छ। छानबिन समिति पनि छ, अब त्यो छानबिन समितिले निष्कर्ष निकाल्ला। तर के हो त यसमा प्रधानमन्त्री केपी ओली यसमा कुलिङ पिरियड राख्ने कुरामा पहिलेदेखि नै नेगेटिभ हुनुहुन्थ्यो। त्यसैको प्रतिबिम्ब राष्ट्रिय सभामा 6 जना एमालेका सांसदहरूले उहाँहरूले अविश्वास त्यसमा चाहिँ नि कुलिङ पिरियड राख्नुपर्छ भन्ने, के अरे नराख्ने, हटाउने भनेर उहाँहरूले संशोधन हाल्नुभएको कुरा मैले सामाजिक के अरे सार्वजनिक सञ्चार माध्यमबाट सुनेको छु। त्यसले गर्दाखेरि उहाँहरूको नियत के हो भन्ने कुरा त्यहाँ व्यक्त भइहाल्यो।
Thank you so much Lilamani Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली